झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 स्थित आयाबारीमा सञ्चालित my world रिकन्डिसन सर्भिस सेन्टरले प्रथम वार्षिक उत्सव सम्पन्न गरेको छ। सर्भिस सेन्टरका कार्यकारी व्यवस्थापक ओमप्रकाश खापुङको अध्यक्षतामा आज मङ्गलबार भएको कार्यक्रमको उद्घाटन कोशी प्रदेश प्रमुख परशुराम खापुङले गरेका थिए। प्रमुख अतिथि खापुङले वार्षिक उत्सवसँगै 2 र 3 पाङ्ग्रे विद्युतीय सवारी साधनको समेत उद्घाटन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेश प्रमुख खापुङले केही समय यता देशमा देखिएको आर्थिक मन्दी र बेरोजगारीका कारण व्यवसायी पलायन हुँदै गएको अवस्थामा पनि रिकन्डिसन सर्भिस सेन्टरले 25 बढीलाई रोजगारी दिँदै व्यवसायलाई चलायमान गरेको भन्दै अझ प्रगतिको शुभकामना दिएका छन्। उनले एसएससी पास गर्ने युवाहरू देश छाड्ने अवस्था हुँदाहुँदै पनि बजारलाई थोरै भए पनि चलायमान बनाएर रोजगारी सिर्जना गरेको भन्दै सर्भिस सेन्टरका सञ्चालकको प्रशंसा समेत गरे। एभरेस्ट अटो प्रालीका म्यानेजिङ डाइरेक्टर मिलन लिम्बूले स्वागत गरेको कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, कोशी प्रदेश निवर्तमान सांसद श्रीप्रसाद मैनाली, मेचीनगर 7का वडा अध्यक्ष प्रहलाद मणि ओली, नेकपा माओवादी मेचीनगरका अध्यक्ष राजन चिमरिया, नेकपा एमालेका मेचीनगर अध्यक्ष राजु कार्की, नेपाली काङ्ग्रेस झापा उपसभापति केशवराज पाण्डे, यातायात व्यवसायीका तर्फबाट डिल्लीराम घिमिरे, नाटाको तर्फबाट उदय कुमार श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी भूमिका लिम्बू फ्याकले गरेकी थिइन्।
सबै व्यवसायी सदस्यहरू र यसलाई सहयोग गर्ने सबै महानुभावहरूलाई हार्दिक शुभकामना दिँदै आगामी दिनहरूमा यस व्यवसायले मेचीको मात्रै होइन, नेपालकै एउटा नमुनाको रूपमा सफलता प्राप्त गर्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। हामी सबैलाई थाहा छ, यति बेला देशको परिस्थिति आर्थिक हिसाबले धेरै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। सबै उद्योगपतिहरू, व्यवसायीहरू आफ्नो उद्योग धन्दा, पेसा व्यवसायबाट आजित भएको, थाकेको कुरा सुनाउनुहुन्छ र देशभरि नै एक हिसाबले मन्दीको अवस्था छ, बजार चलायमान छैन, आर्थिक क्रियाकलाप प्राय प्राय अधोगतिमा छ। यस्तो अवस्थामा पनि यो संस्थाले एक वर्षमा जुन सफलता प्राप्त गरेको छ र एक वर्षको अवधिमा लगभग 25-26 जनालाई रोजगारी प्रदान गर्न सकेको छ।
सर्भिस सेन्टरमा सवारी साधन मर्मत, पुराना सवारी साधन खरिद बिक्री, सम्पूर्ण सवारी साधनका मोटर पार्ट्स बिक्री, गाडी रिजर्भको व्यवस्था, सवारी साधन धुलाई तथा सरसफाई, विद्युतीय सवारी साधन बिक्री लगायतका सेवा रहेको कार्यकारी व्यवस्थापक खापुङले जानकारी दिएका छन्।